ब्रेन र पछाडिपट्टि स्पाइनल कर्ड हुन्छ। के हुन्छ? स्पाइनल कर्ड हुन्छ। यो स्ट्रेट पोजिसनमा हुनुपर्छ, सिधा हुनुपर्छ। जो व्यक्ति कक्षामा बस्दा ढाड सिधा गरेर बस्छ, उसको मन पनि एकाग्र हुँदै जान्छ, कन्सन्ट्रेट हुँदै जान्छ। हरेक व्यक्तिले आफ्नो जीवनमा आफू सफल बन्न चाहन्छ। त्यो सफलताको लागि के के कुरामा ध्यान दिनुपर्छ? खास गरी अहिले हामी सानै उमेरदेखि, यो विद्यार्थी उमेरदेखि नै हामीले अत्यन्त साना साना कुरामा ध्यान दियो भने हामी जीवनमा सफल बन्न सक्छौँ। यहाँहरू सम्पूर्ण अनुशासित विद्यार्थीहरू हुनुहुन्छ। यहाँहरू जति बेलासम्म यहाँ बस्नुहुनेछ, यहाँहरूको भौतिक उपस्थिति मात्र नभएर मानसिक उपस्थिति पनि होस् भन्ने हामी अपेक्षा गर्दछौँ। शरीर त यहाँ हुन्छ, तर कहिलेकाहीँ मन अन्त भइदियो भने यहाँ बस्नुको कुनै पनि औचित्य हुँदैन। शरीर पनि यहीँ र हाम्रो मन पनि यहीँ। हामी शरीरलाई स्वस्थ बनाउनलाई के गर्छौँ? विभिन्न प्रकारका फिजिकल एक्सर्साइजहरू गर्छौँ, व्यायामहरू गर्छौँ, अभ्यासहरू गर्छौँ। शरीर स्वस्थ बनाउनको लागि शरीर जति चलायमान भयो त्यति शरीर स्वस्थ बन्छ। यदि मनलाई स्वस्थ बनाउनु छ भने मन जति स्थिर राख्यो मन त्यति स्वस्थ हुन्छ। शरीर स्वस्थ बनाउन के गर्ने हामीले? फिजिकल व्यायामहरू गर्ने, कसरतहरू गर्ने, हैन? विभिन्न फिजिकल एक्टिभिटीहरू गर्दाखेरि हामी शरीरलाई स्वस्थ बन्नको लागि, अर्थात् हामी शारीरिक रूपमा स्वस्थ हुनको लागि त्यसले मद्दत गर्ने रहेछ। मानसिक रूपमा स्वस्थ हुनको लागि मन जति स्थिर राख्यो त्यति मन स्वस्थ हुन्छ। स्वस्थ मनले हरेक कुराहरू गर्न सक्छ। जसरी एकचोटि आफ्नो हातहरू एकचोटि माथि गर्नुहोस्, दुवै हातलाई यसरी। यसरी यहाँले हातलाई माथि लाँदाखेरि कसैलाई केही गाह्रो छ माथि हात लानु? राखिराख्नुहोस्, माथि राखिराख्नुहोस्, मैले माइक समातेको छु हातले। जसरी हातलाई यहाँले माथि लगिराख्नु भएको छ, यहाँहरूलाई कसैलाई पीडा भएको छैन, दुखेको छैन, गाह्रो भएको छैन, मतलब यहाँहरू के छ भने यो तपाईँहरूको हात के छ? स्वस्थ छ, तल झार्नुहोस्। कुरा बुझ्नु? शारीरिक रूपमा स्वस्थको लागि हामी शरीरका अङ्ग प्रत्यङ्गहरूलाई सही तरिकाले चलाउन सक्यौँ भने हामी शारीरिक रूपमा स्वस्थ हुने रहेछौँ। अब हाम्रो मनलाई स्वस्थ राख्नको लागि मनलाई जहाँ चाह्यो त्यहाँ, जति बेलासम्म चाह्यो त्यति बेलासम्म मनलाई एकाग्र गर्न सक्छौँ? सक्छौँ? विचार गर्नुहोस्। मनलाई जस्तै सर मिसहरूले पढाइराख्नु हुँदाखेरि जे जे विषयहरूमा पढाइराख्नु भएको छ त्यो विषयहरू पढ्ने क्रममा तपाईँहरूको मन पनि त्यही कुरामा टिकिरहनु पर्यो। यदि मन पनि त्यही कुरामा टिकिरहन्छ, एकाग्र हुन सक्छ भने तपाईँ मानसिक रूपमा पनि स्वस्थ हुनुहुन्छ। मानसिक रूपमा स्वस्थ हुनको लागि चाहिँ मनको एकाग्रता जरुरी छ। अब शरीर स्वस्थको लागि त हामी शरीरको व्यायामहरू गर्छौँ, एक्सर्साइजहरू गर्छौँ, हरेक कुराहरू गर्छौँ। मनलाई स्वस्थ राख्न मनलाई एकाग्र गर्ने, मनलाई एकाग्र गर्नको लागि सहज विधि रहेछ ध्यान, मेडिटेसन। जो व्यक्ति धेरै नै ध्यानको अभ्यास गर्छ, मेडिटेसनको अभ्यास गर्छ, उसको मन के हुन्छ? स्वस्थ हुन्छ। आज यहाँलाई हामी मनलाई कसरी स्वस्थ बनाउने, कसरी मनलाई एकाग्र गर्ने, कसरी हामीले पढेका कुराहरू खरर आउने बनाउने, सबैको चाहना छ नि, होइन? एकचोटि हेर्नु बित्तिकै, एकचोटि देख्नु बित्तिकै त्यो सबै कुराहरू याद भइदियो हुन्थ्यो भने हाम्रो चाहना हुन्छ। तर कहिलेकाहीँ के के कुरा डिस्टर्ब भइरहेको हुन्छ। त्यो सबै कुराहरूलाई चाहिँ हामीले अत्यन्त ध्यान दिएर गऱ्यौँ भने हामी त्यो कुराहरू चाहिँ गर्न सक्छौँ। त्यसैले गर्दा शरीर पनि स्वस्थ हुनु पर्यो, मन पनि स्वस्थ हुनु पर्यो। विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ? स्वास्थ्य परीक्षा शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा पनि स्वस्थ हुनुपर्छ। हामीले गर्ने व्यवहार, बोलीचाली, कर्महरू पनि अरूको लागि एक्सेप्टेबल हुनु पर्यो, समाजले पनि स्वीकार्नु पर्यो। समाजले स्वीकार्ने व्यवहार हामीले गरेनौँ भने हामी सामाजिक रूपमा पनि स्वस्थ हुँदैनौँ। त्यसैले हामी शरीर पनि स्वस्थ हुनु पर्यो, मन पनि स्वस्थ हुनु पर्यो र समाजले पनि हामीलाई के गर्नु, एक्सेप्ट गर्नु पर्यो। त्यसको लागि हामीले ध्यानको अभ्यास जरुरी छ। र दुई चारवटा कुराहरू मात्र यहाँले गर्नेछौँ र त्यसपछि हाम्रो आदरणीय राजु घलेज्यूले यहाँलाई धेरै कुरा राख्नुहुनेछ। सबैभन्दा पहिलो कुरो, हामी कति बजे सुत्छौँ, कति बजे उठ्छौँ, यो धेरै महत्त्वपूर्ण कुरा छ। विद्यार्थी जीवनमा early to bed, early to rise makes a man healthy, wealthy and wise, होइन त? चाँडै सुत्ने, चाँडै उठ्ने। बेलुका 10 बजेभन्दा अबेर कहिले पनि बस्न नहुने रहेछ। 10 बजेसम्म हामी सुतिसक्नुपर्छ। आजकल धेरै व्यक्तिहरूमा अलिकति लेट नाइट, अलि अबेरसम्म बस्ने र बिहान अबेर उठ्ने चलन छ। मैले जति बेला थाहा पाएँ, म पनि तपाईँहरूको उमेरमा अलिकति ढिलोसम्म बसेर रातभरि पनि पढ्ने गर्थ्यौँ हाम्रो पालामा, अलिक धेरै अगाडि कुरा हो।
तर जब मैले यो अध्यात्म मार्गमा आएँ, थाहा पाएँ, मेडिटेसनको महत्त्व बुझेँ, आजकल म ठिक समयमा सुत्छु र बिहान चाहिँ सकेसम्म चाँडै उठ्दाखेरि हामीलाई फाइदा हुँदछ। बेलुका 10 बजेसम्म सुतिसक्नुपर्छ। 10 बजेदेखि 1 बजेसम्मको निद्रा एकदमै महत्त्वपूर्ण रहेछ मानव जीवनको लागि। हेर्नुहोस्, त्यो 10 देखि 1 बजेसम्मको निद्रा तपाईँले 3 घन्टा मात्र कम्प्लिट सुत्नु भएको छ भने त्यसले हामीलाई डबल इनर्जी दिँदो रहेछ। 3 घन्टा सुते 6 घन्टा सुतेको इनर्जी दिँदो रहेछ, 6 घन्टा सुतेको जति इनर्जी दिँदो रहेछ त्यसले। यदि हामी त्यो टाइम चाहिँ मिस गऱ्यौँ भने, अबेरसम्म बस्ने गऱ्यो भने तपाईँ जति सुत्नुहोस् निद्रै पुग्दैन, उठ्नै मन लाग्दैन कहिले काहीँ, होइन, अल्छी लाग्छ। त्यसलाई बेलुका ठिक टाइममा सुत्ने र बिहान चाहिँ जति हो चाँडै उठ्ने। बिहान कति बजे उठ्ने त? 4 बजे, 5 बजे हामी उठिसक्नुपर्छ। अझ भनाइ मान्यता के छ भने तपाईँ बेलुका सुत्ने बेलामा जोड टाइममा सुत्नुहुन्छ जोड टाइममा उठ्ने, बिजोड टाइममा सुत्नुहुन्छ बिजोड टाइममा उठ्ने। किनभने एउटा निन्द्राको कम्प्लिट साइकल पुरा हुनको लागि 2 घन्टा लाग्दो रहेछ। कति घन्टा? 2 आवर्स, 2 घन्टा लाग्दो रहेछ। भने 10 बजे सुत्नु भएर 4 बजे उठ्नुको बेटर। 9 बजे सुत्यो भने 3 बजे उठ्यो झन् राम्रो, 3 बजे त अलिक चाँडै हुन्छ होला होइन, अथवा 5 बजे उठ्ने। अर्थात् भने त्यो किन 2-2 घन्टाको साइकल, 2 घन्टाको साइकल, 120 मिनटको साइकलमा चाहिँ हाम्रो निन्द्राको एउटा कम्प्लिट साइकल पुरा हुन्छ। तपाईँ निदाइराख्नु भएको बेला कसैले तपाईँलाई बिउजाइदियो, डिस्टर्ब गरिदियो भने कति गाह्रो हुन्छ नि होइन, अनइजी फिल हुन्छ। एक रात मात्र पनि तपाईँ राम्रोसँग सुत्नु भएन भने भोलिपल्ट एकदमै गाह्रो हुने, खानेकुरा खाए पनि हरेक कुरा गर्ने कस्तो शरीरमा अनइजी फिल हुन्छ। त्यसले गर्दा निद्रा एकदमै महत्त्वपूर्ण कुरा रहेछ। प्रगाढ निद्रामा 6 देखि 8 घन्टा समय हामी सुत्नै पर्छ। तर निद्रा भनेको के हो भनेदेखि डेप्थमा हुनुपर्ने रहेछ, लेन्थमा होइन। निद्रा भनेको गहिरो निद्रा हुनुपर्छ। गहिरो निद्रा भयो भने कम समयले पनि हामीलाई धेरै इनर्जी दिन्छ। तर लेन्थमा हो भने त तपाईँ जति सुत्नुहोस्, जति सुत्नुहोस्, जति सुते पनि तपाईँको झन् अल्छी लागि नै रहन्छ। त्यसैले निद्रा भनेको डेप्थमा हुनुपर्छ, लेन्थमा होइन। अर्को कुरा गहिरो निद्रा हुनु पर्यो। बेलुका सुत्ने बेलामा आज दिनभरि गरेका सबै किसिमका कुराहरूलाई चाहिँ परमात्मालाई समर्पण गरेर सुत्नुभयो भने मिठो निद्रा पनि लाग्छ। अनि बिहान अलिकति चाँडै उठेर आँखा खुलिसकेपछि आफ्नो दैनिक क्रियाकलापहरू के गर्ने यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। बिहानको नित्य कर्महरूको कुराहरू गर्ने र बिहान उठ्नु बित्तिकैको समयमा हाम्रो सबकन्सियस माइन्ड पूर्ण रूपले एक्टिभेट हुन्छ। त्यसैले बिहानको समयमा पढेको कुराहरू धेरै राम्रो हुन्छ। ब्लटिङ पेपर जस्तै हो, बिहानको समयमा होइन, त्यो ब्लटिङ पेपरले जसरी एब्जर्ब गर्छ नि हरेक कुरालाई, मोइस्चरलाई एब्जर्ब गर्छ, त्यसरी बिहानको समयमा चाहिँ नराम्रो कुराहरू कहिले पनि सोच्न नहुने रहेछ। जति हामी राम्रो चिन्तनहरू गर्छौँ, राम्रो कुराहरू सोच्छौँ, त्यसले हामीलाई फाइदा गर्दछ। अझ विद्यार्थी जीवनमा त यति धेरै महत्त्वपूर्ण कुरा छ। आज म जुन स्थानमा छु, जुन अवस्थामा पुगेको छु, सायद तपाईँहरूको उमेरमा मैले यति धेरै कुराहरू बुझ्ने अवसर पाएको थिएन। सायद तपाईँहरूको उमेरमा यति धेरै अध्यात्म र ध्यानको बारेमा मैले थाहा पाएको भएदेखि जीवनको उचाइ अझ धेरै माथि पुर्याउन सक्थेँ भन्ने जस्तो लाग्छ। तथापि जहाँ पनि हामी जान्छौँ, विद्यार्थी भाइ बहिनीहरूको लागि एउटा शुभ भाव रहन्छ। यो उमेरमा तपाईँले केही केही जीवनका महत्त्वपूर्ण रहस्यहरूलाई जान्नुभयो भने तपाईँको जीवनको उचाइ धेरै माथिसम्म पुर्याउन सक्नुहुन्छ। त्यसैले गर्दा ध्यानको अभ्यास गर्ने, ध्यानले मान्छेलाई एकाग्र गर्न मद्दत गर्छ। ध्यान भन्नु बित्तिकै कुनै पनि घर, व्यवहार, परिवार सबै कुरा छोडेर व्हाइट वस्त्र लगाएर, गेरु वस्त्र लगाएर कतै जाने भन्ने पनि होइन। हामी जे गर्छौँ होसमा गर्ने, होसमा गर्ने कार्य त्यसलाई भन्छ ध्यान। होसमा फर्कने यात्रा। हाम्रा पूर्वजहरूलाई राम्रोसँग थाहा रहेछ कि हाम्रा पछिल्ला जेनेरेसनहरू बेहोसी हुन्छन् भनेर होला, हरेक शब्दको पछाडि होस शब्द प्रयोग गर्नुहुन्थ्यो। याद गर्नुहोस् त, आउनुहोस्, आउनु केमा? होसमा। बस्नुहोस्, खानुहोस्, जानुहोस्, पढ्नुहोस्, हरेक शब्दको पछाडि होस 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 गर्नुहुन्थ्यो। जे कार्य गर्ने होसमा गर्ने, कुनै कार्य गर्दैनौँ भने पनि त्यो पनि हामीले होसमा नगर्ने। होसमा फर्कने कुरा नै वास्तवमा के रहेछ? ध्यान रहेछ। पढाउँदाखेरि सर मिसहरूले भन्नुहुन्छ ध्यान दिएर पढ, ध्यान दिएर पढ, तर what is ध्यान, ध्यान के हो होइन भन्यो भने अलमल पर्ने कुरा छ। ध्यान भनेको के रहेछ भने जब हामी मन र बुद्धिलाई एकैपल्ट प्रयोग गर्छौँ, एकै ठाउँमा लगाउँछौँ भने त्यसलाई ध्यान भनिन्छ। मन मात्र लगाएर हुँदैन, बुद्धि पनि लगाउनुपर्छ। यो माइन्ड र इन्टेलेक्ट दुवैलाई एकैचोटि प्रयोग गर्ने विधा नै ध्यान रहेछ। र हाम्रो यो शरीर 5 तत्त्व मिलेर बनेको हुन्छ, जल, वायु, अग्नि, आकाश, पृथ्वी, 5 एलिमेन्टबाट बनेको हुन्छ। त्यसमा एउटा सूक्ष्म शक्ति, चैतन्य शक्ति, जसलाई हामी आध्यात्मिक भाषामा आत्मशक्ति भन्छौँ, जुन यो दुई आँखाको बीच, निधारको बीच भाग, जसलाई हामी भ्रिकुटी भन्छौँ, पिट्युटरी ग्रन्थीको जस्ट साइडमा एउटा हाइपोथालामस भन्ने पार्ट हुन्छ, त्यो पार्टमा आत्मा निवास गर्दो रहेछ यहाँभित्र, जहाँ टिका लगाउने हाम्रो प्रचलन छ नि होइन, हिन्दुइजममा टिका लगाउने प्रचलन छ, त्यो स्वरूपमा टिका भनिएको रहेछ। त्यो स्वरूप भनेको शान्त स्वरूप, आनन्द स्वरूप, प्रेम स्वरूप, शक्ति स्वरूप, दया स्वरूप, त्यो आत्माको स्वधर्म रहेछ। त्यो स्थितिमा स्थित हुने कुरा रहेछ। हामी दिनभरिमा कैयौँ पटक म भन्ने शब्द पनि प्रयोग गर्छौँ, मेरो भन्ने शब्द पनि प्रयोग गर्छौँ। म भन्दा मेरो हात, मेरो गोडा, मेरो टाउको, मेरो शरीर, मेरो मेरो भन्छौँ भने म पनि भन्छौँ। भनेपछि मेरो हात, मेरो टाउको भन्छौँ भने म भन्ने चिज को होला त? त्यो म भन्ने चिज भनेको वास्तवमा चैतन्य शक्ति रहेछ, जसलाई हामी आत्मशक्ति भन्छौँ, इनर्जी भन्छौँ। हिन्दूहरूले आत्मा भन्छन्, मुसलमानहरूलाई रुह भन्छन्, होइन? विभिन्न नाम छ। एउटा इनर्जी छ, लाइट छ। त्यो लाइटभित्र तिनवटा फ्याकल्टी हुँदो रहेछ। एउटा हुन्छ मन, के हो रे? मन, अर्को बुद्धि, अर्को संस्कार। मनको काम हो सोच्ने, विचार गर्ने, चिन्तन गर्ने। मन एकछिन पनि चुप लागेर बस्दैन, कतै कतै कता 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 गइहाल्छ नि मन। शरीर यहाँ छ, मन कता कता पुग्छ मन। त्यसमा पनि एउटा हुन्छ मनमा चल्ने विचारहरू, कस्ता कस्ता विचारहरू मनमा चल्छ। कहिले सकारात्मक विचार पनि चल्छ मनमा, कहिले व्यर्थ विचार चल्छ, कहिले आवश्यक विचार चलिरहेको हुन्छ, कहिले नकारात्मक विचारहरू पनि चलिरहेको हुन्छ मनमा। मनमा चल्ने विचारहरूलाई जति सक्यो हामीले सकारात्मक बनाइराख्नुपर्छ। अर्को हुन्छ बुद्धि। बुद्धिले यो ठिक हो अथवा बेठिक हो भन्ने कुरा चाहिँ छुट्याउने कार्य गर्छ। अर्को कुरा भनेको बुद्धिले भिजुलाइज गर्ने कार्य पनि गर्छ। सर मिसले कक्षामा बसेर पढाउँदाखेरि जे जे विषयवस्तुहरूमा पढाइराख्नु भएको छ त्यसको हामीले बुद्धिबाट चित्र बनाउनुपर्छ, पिक्चर तयार गर्नुपर्छ, त्यो देख्नुपर्छ, बुद्धिको आँखाले देख्नुपर्छ। जे जे कुरा देख्छौँ त्यो कुरा याद हुने रहेछ, किनभने हाम्रो मनले शब्दभन्दा पनि, हाम्रो माइन्डले शब्दभन्दा पनि चित्र बुझ्ने हुन्छ। कुरा बुझ्नु, शब्दभन्दा पनि चित्र बुझ्ने हुन्छ। कुनै तपाईँले शब्दहरू घोक्नुभयो, कण्ठ गर्नुभयो भने केही समयको लागि तपाईँको मेमोरीमा बस्छ, केही समयपछि बिर्सिने हुन्छ। लगभग लगभग 21 दिनसम्म चाहिँ बस्छ, त्यसपछि बिस्तारै बिस्तारै कहाँ सुनेको जस्तो लाग्छ, ठ्याक्कै याद हुँदैन। र हरेक कुराहरू पढ्दा चाहिँ त्यसलाई बुद्धिको पनि साथमै प्रयोग गर्नुभयो भने, भिजुलाइज गर्नुभयो भने नेभर कहिले पनि त्यो डिलिट नहुने गरी बसेको हुन्छ। र त्यो चाहिँ हाम्रो संस्कारको रूपमा, बानीको रूपमा, जसलाई हामी सबकन्सियस माइन्डको लेभल भन्छौँ, सबकन्सियस माइन्डमा रेकर्ड भएर बसेको हुन्छ। एकपटक सबकन्सियस माइन्डमा गएको सूचना नेभर डिलिट, त्यो कदापि डिलिट हुँदैन। त्यसैले हामीले जति पनि हाम्रो यो भित्र माइन्डभित्र हामीले इन्फर्मेसनहरू राख्छौँ, सही इन्फर्मेसन मात्र राख्नुपर्ने हुन्छ। त्यसैले गर्दा नराम्रो नसुन्ने, नराम्रो नहेर्ने, नराम्रो नसोच्ने भनिन्छ कि। आँखाबाट कैयौँ कुरा हामी देखिरहेका हुन्छौँ, जे कुरा हाम्रो लागि चाहिने छ त्यो कुरा हेर्ने, नहुने कुरा पनि यहाँ राख्यो भने त त्यो नराम्रो नचाहिने कुराले हाम्रो स्पेस के गर्छ, प्याकअप गरिदिन्छ। त्यसले राम्रो राम्रो कुरा मात्रै हेर्ने, राम्रो कुरा मात्र सुन्ने, नराम्रो कुरा नसुन्ने। कहिलेकाहीँ कस्तो हुन्छ, मान्छेहरू बोलिरहेको छ, कसरी नसुन्ने भन्नु होला। म यहाँलाई उदाहरण दिउँ, हामीले देख्ने अथवा सुन्ने भनेको आँखाले देख्ने होइन है, फेरि तपाईँहरू छक्क पर्नु होला, आँखाले नदेखे केले देख्ने त भन्नु होला। कहिलेकाहीँ तपाईँहरू हेरिराख्नु भएको छ कुनै वस्तुलाई भने तपाईँको मन चाहिँ अन्तै कतै कुनै कुरामा चाहिँ सोचिराख्नु भएको छ, चिन्तन गरिराख्नु भएको छ भने तपाईँको आँखा अगाडि नै केही चिज गयो भने तपाईँले देख्नुहुन्छ? देख्नुहुन्छ? देख्नु नै अन्तै तपाईँको ध्यान केन्द्रित भइरहेको छ भने, मनमा अरू नै विचारहरू चलिरहेको छ भने आँखै अगाडि गएको कुरा पनि यादै गर्नु, अँ मैले त याद गरिनँ भन्ने कुरा आउँछ। देख्ने आँखाले रहेछ त। आँखा चाहिँ इक्विपमेन्ट हो, हेर्नको लागि एउटा टुल्स त हो, तर त्यसको चाहिँ अप्टिक नर्भको कनेक्सन चाहिँ ब्रेनसम्म हुन्छ, त्यो चाहिँ सङ्कल्पबाट कन्ट्रोलित भइरहेको हुन्छ। कहिलेकाहीँ हामी यतैतिर यता फर्केर बसिरहेको हुन्छ, मान्छेहरू कुरा गरिरहेको छ, तपाईँको मन चाहिँ अन्तै कतै केही गइरहेको छ, केही कुरा सोचिराख्नु भएको छ भने ती बोलाएको पनि हामी सुन्दैनौँ, अनि यसो छोएपछि ए भन्ने कुरा हुन्छ। भनेपछि कानले पनि सुन्ने होइन रहेछ। भनेपछि मनको कुरा एकदमै महत्त्वपूर्ण रहेछ। हामी के कुरामा मन लगाउँछौँ त्यो धेरै महत्त्वपूर्ण कुरा रहेछ। अहिले यहाँहरूको उमेर भनेको यति महत्त्वपूर्ण समय छ, जस्तो जिन्दगीलाई बनाउन चाह्यो त्यस्तै बनाउन सक्नुहुन्छ। महात्मा बुद्धले भन्नुभएको थियो, as you think so shall you become, अर्थात् तपाईँ जस्तो सोच्नुहुन्छ जिन्दगी त्यस्तै बन्दै जान्छ। फेरि मैले दोहोऱ्याएँ, जस्तो तपाईँ सोच्नुहुन्छ नि, जस्तो हामी सोच्छौँ जीवन हाम्रो त्यस्तै बन्दै जाने रहेछ। यति धेरै पावर छ हाम्रो मनमा। कहिलेकाहीँ हामी अरूप्रति पनि नकारात्मक कुराहरू सोच्यौँ भनेदेखि त्यसको प्रभाव अरू व्यक्तिलाई त पर्छ नै, त्यो अरू व्यक्तिलाई पर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामी स्वयंलाई त्यसको नकारात्मक असर पर्दछ।
किनभने थटको प्रभाव हाम्रो शरीरमा पर्छ। हामी कस्तो सोच लिएर, कस्तो चिन्तन लिएर हामी अगाडि बढिरहेका हुन्छौँ, त्यसको प्रभाव हाम्रो शरीरमा पनि पर्छ। सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने जीवनमा सकारात्मक किसिमको कुराहरूको, हैन, शरीरमा पनि त्यही प्रकारको हर्मोनहरू पैदा हुन्छ। यदि हामी नकारात्मक सोचका साथ अगाडि बढ्छौँ भने जीवनमा नकारात्मक किसिमको नै हर्मोनहरू पैदा हुन्छ। आजकल के भन्छ भने म निरोगी छु भन्ने पनि कुरा नसोच भन्छ, किनभने हाम्रो सबकन्सियस माइन्डमा न भन्ने शब्द हुँदैन। न भन्ने कुरा चाहिँ हाम्रो सबकन्सियस माइन्डले बुझ्दैन भन्छ। त्यसले गर्दा हामीले म निरोगी छु भन्दा पनि, निरोगी भन्दा पनि रोगी भन्ने शब्द ती आउँछ। न भन्ने शब्द नबुझेपछि त के हुन्छ? रोगी मात्र हुने भयो। अब के सोच्नु पर्यो? स्वस्थ छु, म के छु? स्वस्थ छु भन्ने कुरा सोच्नु पर्यो। I am free from disease भन्दा पनि I am healthy भनेर सोच्नु पर्यो क्या। जे हामी सोच्छौँ त्यो कुरालाई चाहिँ अवचेतन मनले ट्याक्क पक्रिँदो रहेछ। जस्तै म परीक्षामा फेल हुन्न भनेर सोच्नु भएन, के सोच्नु पर्यो? पास हुन्छु भन्ने कुरा सोच्नु पर्यो कि सफलताकै कुराहरू मात्र सोचिराख्नु पर्यो, असफलताको कुराहरू हामी धेरै सोच्नु भएन। किनभने हामी जस्तो सोच गर्छौँ, जस्तो चिन्तन गर्छौँ, त्यसको प्रभाव जीवनमा पर्ने भएपछि हामीले सफलताकै कुराहरू मात्र सोचिराख्ने। हुनसक्छ कहिलेकाहीँ जीवनमा हामीले सोचेका केही कुराहरू परिपूर्ति भएन भने दुःख पनि लाग्न सक्छ कहिलेकाहीँ, होइन? तर अथवा हामीले कुनै कार्य गर्दा गर्दै ठ्याक्क हामीले एक दुईचोटिको प्रयासमा कुनै कार्य गर्न सकेनौँ भने हामीलाई कता कता अलिक कस्तो फिल हुनसक्छ। तर जिन्दगीमा कहिले पनि हरेस खानु हुँदैन, हिम्मत हार्नु हुँदैन। विचार गर्नु हो नि, बुझिराख्नु भएको छ मेरो कुरा? हिम्मत साहस कहिले पनि हार्नु हुँदैन। माउन्ट एभरेस्टमा सबैभन्दा पहिला को पुगेको थियो थाहा छ यहाँलाई? हँ? बोल्नुहोस् त। कहिले एडमन्ड हिलारी भन्नुभयो, कहिले तेन्जिङ नोर्गे शेर्पा भन्नु, कसैले पासाङ लामा, अरू कसैले के भन्दैन? हँ? विश्वको सर्वोच्च शिखर सगरमाथामा सबैभन्दा पहिलो पटक पाइला टेक्ने व्यक्तिको नाम के हो? कसले पाइला टेक्नु भएको थियो? Edmund Hillary. हामी विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक पाइला टेक्ने व्यक्तिको नाम भनेर एडमन्ड हिलारी भन्छौँ। विश्वबाट महिला फर्स्ट भन्दाखेरि हामी कसको नाम लिन्छौँ? जुनको ताबई, वर्ल्डबाट जुनको ताबई भन्ने जापानकी एकजना महिला थिइन्, उनले फर्स्टमा चाहिँ माउन्ट एभरेस्टमा पाइला टेक्नु भएको थियो। नेपालबाट फर्स्ट महिला भन्दा हामी पासाङ लामो शेर्पाको नाम भन्छौँ। तर जब त्यो बायोग्राफी पढेपछि थाहा भयो, एडमन्ड हिलारीको बारेमा पढेपछि थाहा भयो, विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक कसैले पाइला टेकेकै रहेछ। तपाईँ छक्क पर्नुभयो। त्यो एडमन्ड हिलारी पनि जब पहिलोचोटि माउन्ट एभरेस्ट चढ्न भनेर गएको थियो, जाँदाखेरि उसले पहिलो पटककै प्रयासमा ऊ सक्सेस भएको होइन रहेछ। हरेक व्यक्तिको सफलताको कथा मात्र हामी पढ्ने गर्छौँ क्या, सफलताले भरिएको कथा मात्र हामी पढ्ने गर्छौँ, तर त्यो सफलता प्राप्त गर्नलाई कति धेरै मिहिनेत र सङ्घर्ष गरेको हुन्छ त्यो धेरै व्यक्तिले याद गरेको हुँदैन। जब पहिलो पटक विश्वको सर्वोच्च शिखर सगरमाथामा जानुभएको थियो एडमन्ड हिलारी, एडमन्ड हिलारीकै साथमा चाहिँ तेन्जिङ नोर्गे शेर्पा पनि साथमा जानुभएको थियो। ऊ नेपाली नागरिक थिए, पछि उसले चाहिँ नेपालको नागरिकता त्यागेर भारतमा गएर बसेपछि ऊ इन्डियन भनेर पछि चाहिँ इन्डियाको हुनुभयो तेन्जिङ नोर्गे शेर्पा। जब पहिलो पटक विश्वको सर्वोच्च शिखर सगरमाथामा जाने क्रममा एडमन्ड हिलारी जाँदै हुनुहुन्थ्यो, त्यो सर्वोच्च शिखर सगरमाथाको टुप्पोमा पुग्नुभन्दा केही मिटर तल, लगभग 300-400 मिटर बाँकी छ, डिस्टेन्स बाँकी छ, पुग्ने बेलामा त्यो ठाउँमा पुग्न सक्नु भएको रहेनछ। त्यहाँ प्रतिकूल मौसमका कारणले गर्दा, आफूसँग भएका स्रोत र साधनको अभावको कारणले गर्दा, पर्याप्त तालिमको अभावको कारणले गर्दा पुग्न सक्नु भएन। अब के गर्ने? सक्दै नसके के गर्ने? अनि त्यसपछि उहाँले त्यो सगरमाथाको टुप्पोतिर औँला ठड्याउँदै भन्नुभएको रहेछ, हे माउन्ट एभरेस्ट, अहिले मैले प्रतिकूल मौसमका कारण र मसँग भएको स्रोत र साधनको अभावको कारण र पर्याप्त तालिमको अभावको कारणले गर्दा मैले तँमाथि विजय हासिल गर्न सकिनँ। म अर्को वर्ष पनि आउनेछु, अर्को पटक पनि आउनेछु, तेरो उचाइ बढ्नेवाला छैन र अर्को पटक आउँदा तँमाथि विजय हासिल गर्नेछु भनेर एकदमै दृढताका साथ, एकदमै विश्वासका साथ, आत्मविश्वासका साथ जुन एउटा चाहिँ उहाँले एउटा कमिटमेन्ट गर्नुभएको रहेछ। नभन्दै त्यसको ठिक एक वर्षपछि फेरि जानुभयो। जाँदाखेरि चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथामा उहाँले चाहिँ पाइला टेक्न सफल हुनुभएको रहेछ। एकचोटि एडमन्ड हिलारीको नाममा ताली बजाउने हो त। त्यसैले गर्दा हामीले विद्यार्थी जीवनमा जहिले पनि हरेक कुरा गर्नको लागि आत्मविश्वास हुनुपर्छ, कन्फिडेन्स हुनुपर्छ, म यो कार्य गर्न सक्छु भन्ने हिम्मत, आत्मविश्वासले नै हामीलाई सफलता प्राप्त गर्न मद्दत गर्दछ। म यो कुरा सक्दिनँ भन्ने खालको विचार तपाईहरुको मनमा कहीँ कतै आउँछ भने आजको दिनबाट यहाँले छोडिदिनु होला। म सक्दिनँ भन्ने कुरा त छँदै छैन। हामी इम्पोसिबल भन्छौँ नि, इम्पोसिबल भन्ने शब्दलाई तपाईँले राम्रोसँग पढ्नुभयो भने के हुन्छ? I am possible हुन्छ। लेख्नुहोस् त कपीमा, इम्पोसिबल भने के हुन्छ त? इम्पोसिबलको स्पेलिङ लेखी हेर्नुहोस् त। IMPOSSIBLE लाई अब मिलाएर पढ्ने गर्नु पर्यो। Not impossible, say I am possible. सँगै भन्नुहोस् त, I am possible. म सक्छु भन्ने खालको भाव, त्यो भावले, त्यो चिन्तनले, त्यो विचारले अगाडि बढ्न सकिने रहेछ। अब म एक मिनट एउटा सानो स्टोरी सुनाएर म भाइजीलाई ह्यान्डओभर गर्छु। एउटा अमेरिकाको घटना। एकजना विद्यार्थीको नाम थियो मिस्टर जोन। के नाम थियो रे? मिस्टर जोन। पढाइमा अलिक कमजोर स्वभावको थियो मिस्टर जोन। कक्षा 6 सम्म पढ्दा जहिले पनि ग्रेस मार्क पाएर पास हुने। ग्रेस मार्क भनेर बुझ्नुहुन्छ है, अलिकति सर मिसले कृपा गरिदिएर अलिकति नम्बर थपिदिएर जस्ट पास हुने। तर नरिसाउने राम्रो स्वभावको रहेछ, अलिक मोटो मोटो होचो होचो त्यस्तै स्वभावको भएको हुनाले साथीहरूले पनि अब पढाइमा अलिक कमजोर भएपछि अलिक हेला गरेको जस्तो, अनि टिचरले पनि अलिक कम वास्ता गरेको जस्तो होइन, मिस्टर जोन पनि भनेर नबोलाउने साथीहरूले होइन, यसै डक्कु सक्कु के के नाम राखिदिँदो रहेछ होइन। तर ऊ मुस्कुराइरहन्थ्यो मिस्टर जोन। अनि जो व्यक्ति पढाइमा अलिक कमजोर हुन्छ, शिक्षकहरूले पनि कम वास्ता गर्ने, साथीभाइहरूले अलिकति त्यस्तो गर्ने, अहिले त त्यस्तो तपाईँहरूकोमा त छैन, अलिक कुनै समय कुनै ठाउँमा त्यस्तो थियो। र पछि के भयो त भन्दा जब उसले 7औं कक्षाको परीक्षा दियो, 6 कक्षासम्म कमजोर नै हो, ग्रेस मार्क पाएर पास हुने नै हो। जब 7औं कक्षाको परीक्षा दियो, 7औं कक्षाको परीक्षा दिँदाखेरि एकाएक उसको 60% मार्क आयो। कति पर्सेन्ट? 60% मार्क आयो। दङ्ग पऱ्यो मिस्टर जोन। अनि सबै साथीहरूले ओ मिस्टर जोन बधाई भनेर कङ्ग्रेचुलेसन भन्न थाले। प्यारेन्ट्सले पनि एकदम माया गर्न थाले, सर्टिफिकेट लिएर गयो, 60% मार्क आएको छ। टिचरले पनि वाह मिस्टर जोन भन्न थाले, सबैले वाह वाह गर्न थाले। त्यसपछि मिस्टर जोन फुरुङ्ग पर्दै जाब हो म त सक्ने रहेछु भन्ने उसलाई फिल भयो। जब उसले 8औं कक्षाको परीक्षा दियो नि, 8औं कक्षाको परीक्षा दिँदाखेरि मिस्टर जोनले कति प्रतिशत अङ्क ल्यायो थाहा छ यहाँलाई? 80% मार्क ल्याएर पास गर्यो। जबकि जहिले पनि 35 मार्क्स ल्याउनलाई पनि ग्रेस मार्क दिनुपर्ने होइन, 32-33 पुग्ने, एक दुई नम्बर थपेर पास हुनुपर्ने व्यक्ति होइन, 7औं कक्षामा 60% मार्क लिएर आयो र 8 कक्षाको परीक्षामा एक्कासी उसले चाहिँ 80% मार्क लिएर आएपछि एउटा अचम्म भयो। एकजना व्यक्तिको जीवनमा एकाएक एक वर्षमा यत्रो आमूल परिवर्तन आऊ कसरी सम्भव भयो भनेर अनि त्यहाँ मनोविज्ञहरूले अनुसन्धान गर्न थाले, साइकोलोजिस्टको टिमले उसको स्टडी गर्न थाले, केस स्टडी गर्न थाले, उसको नर्सरीदेखिको सारा कपीहरू सबै कुरा हेर्दै हेर्दै गयो। सधैँ उसले ग्रेस मार्क पाएर नै पास गर्ने रहेछ मिस्टर जोनले, हेर्नुहोस्, सधैँ ग्रेस मार्क पाएर नै पास गर्ने रहेछ। र जब उसले 7औं कक्षाको परीक्षा दिँदाखेरि उसले कति प्रतिशत अङ्क ल्याएको थियो? 60% मार्क लिएर आएको थियो उसले होइन। र जब उसले 60% मार्क लिएर आएको थियो, त्यो हेर्दाखेरि के भएको रहेछ भने वास्तवमा 60% मार्क भनेको उसले त्यति बेला कम्प्युटर मिस्टेक भएर, त्यो इन्ट्री मिस्टेक भएर मार्क प्राप्त गरेको रहेछ। मिस्टेक भएर प्राप्त हुँदाखेरि पनि मिस्टर जोनले त्यसलाई के गर्यो? सहर्ष स्वीकार गर्यो, उसले एक्सेप्ट गर्यो मिस्टर जोनले। र उसलाई साथीहरूले पनि कङ्ग्रेचुलेसन भने, मोटिभ गरे, प्रोत्साहन गरे, प्यारेन्ट्सले पनि त्यही प्रकारको व्यवहार गर्न थाले, शिक्षकले पनि उसलाई प्रोत्साहन गर्न थाले। र जब उसले 8 क्लासको परीक्षामा 80% मार्क लिएर आएको थियो नि, त्यो चाहिँ रियल रहेछ, किनभने उसले आफूले त्यसलाई स्वीकार गर्दै आफूले सेल्फ आफूलाई मोटिभ गर्दै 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 गयो र वास्तवमा 8औं कक्षाको परीक्षामा 80% मार्क चाहिँ रियल रहेछ। एकचोटि भनेपछि हामी सर म्यामहरूलाई पनि भन्ने गर्छौँ, कहिले पनि कोही कोही विद्यार्थी कमजोर हुन्छ, कुनै विषयमा अलिकति कम नम्बर आउँछ, अहिलेको तत्कालको अवस्था हेरेर भोलि पनि यस्तै होला भन्ने कुरा सोच्नै हुँदैन। किनभने हिम्मत गर्दै मिहिनेत गर्दै जे कुरा छ म जान्दिनँ, म कमजोर छु भन्ने खालको भाव नै मनबाट हटाएर म सक्छु भन्ने भावका साथ, हिम्मतका साथ, साहसका साथ एकदम भित्रबाट चाहिँ अन्तर्मनदेखि यहाँहरूको कन्फिडेन्स भयो भने यहाँहरूले हरेक कुराहरू गर्न सक्नुहुन्छ। त्यसैले कहिले पनि विद्यार्थी भाइ बहिनीहरूले आफूलाई कमजोर छु, म जान्दिनँ, म यस्तो उस्तो भन्ने खालको विचारहरू आजका दिनबाट यहाँहरूले सदाका लागि छोडिदिनुहुनेछ। हुन्छ? हुन्छ? अब यिनै भावका साथ अब खास गरी यो कार्यक्रमको लागि हाम्रो वरिष्ठ राजयोग प्रशिक्षक, यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ बीके राजु घले भनेर, धेरै उहाँको क्लासहरू खास गरी युथहरूको लागि थुप्रै क्लासेसहरू हुन्छ र हामी रामेछापमा उहाँलाई हामीले एक दुई हप्ताको थुप्रै ठाउँमा कार्यक्रमहरू छ। त्यो कार्यक्रमको सन्दर्भमा अब ठुला ठुलालाई त हामी ज्ञानका कुराहरू सिकाउँछौँ, बुझाउँछौँ। यो उमेरमा हजुरले केही न केही उहाँले दिनुभएको ज्ञानका कुराहरू बुझ्नुभयो र दुई चारवटा कुराहरू मात्रै पनि मनन गर्नुभयो भने तपाईँले आफ्नो जीवनलाई धेरै उचाइसम्म पुर्याउन सक्नुहुन्छ भन्ने भावका साथ अब म।